ल है साथी हो, आज म चाहिँ तपाईँहरूलाई फेरि एउटा रमाइलो गाउँ देखाउँदै गइरहेको छु। रमाइलो छ है साथी हो, रमाइलो। हेर्नु त, यो रुकुम पूर्वको गोर्खानी भन्ने गाउँ हेर्नु त, कति दामी देखिरहेको छ, छपक्कै बसेको है, ड्याममै बसेको गाउँ छ। अनि त्योभन्दा माथि यसरी जाँदा जाँदा यो बाटो हुँदै जाँदा माथि गयो भने यो क्युबाङ भन्ने ठाउँ देखिन्छ। यो त्यहाँ छ, चौरो छ, त्यहाँदेखि माथि हेर्न सक्नुहुन्छ, माथि यो रिका लेक, यो हाम्रो पुठा उत्तरगङ्गा गाउँपालिका र भूमि गाउँपालिकाको सीमा क्षेत्र, सिमाना। त्यहाँदेखि उतापट्टि गएपछि भूमि गाउँपालिका, त्यहाँदेखि यता चाहिँ पुठा उत्तरगङ्गा गाउँपालिका। अनि म आएको छु अहिले रिङ्दै घुम्दै गर्दै यो बिरगुङ डाँडाको यो टावर, नेपाल एनटिसी, नेपाल टेलिकमको टावर भएको ठाउँमै सोलरदेखि चल्ने गर्छ यहाँ। अहिले विद्युत पनि राख्ने गरेको छ, विद्युत पनि छ, सोलर पनि छ। पहिले सोलरदेखि चल्थ्यो, अहिले चाहिँ विद्युत आएर विद्युतदेखि चल्ने गरेको छ। यो सोलरहरू यसरी मिलाएर राखेको छ। यो टावर माथि यसरी राखेको छ, यो माथि टपमा छ है साथी, यो टपमै हेर्नुहोस्, हाम्रो पुठा उत्तरगङ्गा गाउँपालिकाको पहिलो टावर नै यही हो। म एक राउन्ड मार्नेछु। यो राउन्ड मारेर घुमेर अब म अर्को गाउँ देखाउन गइरहेको छु तपाईँहरूलाई। पुठा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 12 को गाउँ यी। यो चाहिँ कोल गाउँ भन्ने गर्छ। यो एकदम बाक्लो बस्ती छ, घना बस्ती छ है, एकदमै घना बस्ती हो यो कोल। तपाईँलाई जुममा देखाउन गइरहेको छु म। यो कोल गाउँ हो, यस्तो छ है। तपाईँको यसलाई स्कुल क्षेत्र देखाउन खोजेको, कोलको उच्च मावि स्तरीय स्कुल यो तल बसिरहेको छ। यो 12 नम्बर वडाको चाहिँ उच्च स्तरीय मावि स्कुल हो यो। उता सानो पक्की घरले पनि बनेको छ र सानो एकै लाइनमा बनेको घरहरू छन्। त्यस्तै गरी यो वार्ड नम्बर 13, ए, 12 को अनि वडा नम्बर 12 को वडा कार्यालयमा यसै गाउँभित्र रहेको छ। एकदमै घना बस्ती छ। यहाँ चाहिँ प्राय अब हाम्रो पुठा उत्तरगङ्गा गाउँपालिकाभित्र चाहिँ बस्तीहरू एकदमै एक आपसमा जोडिएको घरहरू हुन्छ। यो कमेरोले बनेको घर हो, छाना कमेरोको छ, वाल चाहिँ ढुङ्गा र माटोले बनेको, कमेरो माटोले बनेको छाना, त्यसमाथि माथि ढुङ्गाको छाना। त्यस्तै गरी यता यो जाने बाटो छ, यो सिधै उता गोलखाडा राङ्सी हुँदै जाने बाटो हो भने तल यो तल्लो बाटो जामा बगर त्रिवेणी हुँदै जाने बाटो हो। त्यस्तै गरी म अब देखाउँदै गइरहेको छु यो यताको यो बाटो, यो देखिरहेको छु। यो बाटो चाहिँ बिरगुङ पद्मी हुँदै, यो जौलारुख हुँदै, हुकाम मैकोट हुँदै उता डोल्पा पुग्ने बाटो। डोल्पा पुगिसकेपछि चाइना, हाम्रो यो बाटोले चाइना टच गर्नेछ। चाइना, नेपालको नभनौँ, यो के अरे लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला हो हाम्रो पुठा उत्तर गङ्गा गाउँपालिकाको सिस्ने, के अरे, पूर्वी रुकुम, लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला पूर्वी रुकुममा पर्छ। यो यहाँदेखि माथि चाहिँ हिमालय हिमालहरूले बनेको छ। यहाँदेखि माथि बस्तीहरू पनि कुना कुनामा छन्, भए पनि पुरै एकदमै चिसो हुन्छ हाम्रोतिर। हिमालय हिमाल छ यहाँ, पुरै हिमाली भेग नै हो यो हाम्रो। अब पानी परेको छैन अहिले, पानी पऱ्यो भने सिधै अब हिउँ नै पर्छ। यो भ्यू टावर, यो भ्यू टावर हो, यो नेपाल टेलिकमको टावर यति अग्लोमा रहेको छ। यो चाहिँ 13 नम्बर वडा स्तरीय वडामा छ। अहिले देखाएँ म 12 नम्बर वडा, अनि यो 13 नम्बर म अहिले भिडियो बनाइरहेको छु 13 नम्बर वडादेखि यसरी 13 नम्बर वडा। त्यस्तै गरी यो गाउँ, यो बिरगुङ गाउँ है, बिरगुङ गाउँ, बिरगुङ गाउँ, बिरगुङ खानी भन्ने गाउँ हो। बिरगुङ खानी रमणीय छ ठाउँ एकदमै। बिहानको घाम पनि झ्याप्पै सबेरै लाग्छ र साँझको घाम पनि, साँझ पनि यो रात पर्नुभन्दा एक डेढ रात पनि पर्ने र घाम पनि डुब्ने गर्छ यो ठाउँमा। एकदमै मनोरञ्जन र एकदमै रमणीय बस्तीहरू छ।
यस्तै गरी तपाईँहरूलाई म देखाउन गइरहेको छु अर्को यो बिरगुम खानीमा रहेको एकदम प्रसिद्ध के अरे तलाउ। यहाँ चाहिँ पहिले भगवान् बराह देउताको नाममा रहेको तलाउहरू पनि छ। त्यहाँ म तपाईँलाई देखाउने छु क्रमशः है, देखाउने छु, देखाउन गइरहेको छु। अर्थिङ रहेछ यहाँ। म देखाउँदैछु। म यो भ्यू टावरदेखि फर्केर अब म पुनः मेरो बाटोतर्फ लागिरहेको छु है, बाटोतर्फ लाग्छु। अनि यो पुरै चट्टानै चट्टान छ, हेर्नु, चट्टानै चट्टान भएको ठाउँ यो, ढुङ्गै ढुङ्गा भएको। त्यस्तै गरी यो वडा नम्बर 13 को फलनाइ गाउँ कस्तो लाग्छ? अलिक पातलो बस्ती छ तर चाहिँ राम्रो छ है यो बस्ती पनि, बस्ती राम्रो छ है, दामी बस्तीहरू छन् यहाँ, रुकुम पूर्वको रमणीय बस्तीहरू। तपाईँहरूलाई म क्रमशः देखाउन जानेछु। हेर्नुहोस्, यो डिखु डाँडा वडा नम्बर 12 र वडा नम्बर 11 को सिमाना क्षेत्र, पुठाउत्रा गाउँपालिकाको वडा नम्बर 11 र 12 को सिमाना क्षेत्र। त्यस्तै गरी ऊ त्यो देखिने गाउँ टक्क गाउँ हो, अनि यताको गाउँ चाहिँ बाछी गाउँ। त्यस्तै गरी यो अहिले म वडा नम्बर 13 को बिरगुम खानी भन्ने ठाउँमा आउँदै आएको छु। आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, आउनुहोस्, घुम्न रमणीय ठाउँ छ, एकदमै राम्रो सुन्दर बस्तीहरू छन् यसमा।